देखेको आइहाल्नु। कस्तो लाग्यो यात्रा दाइ? कस्तो भयो?
खुसी पनि भयो, दुःख पनि भयो।
Welcome.
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्णलाई खादा लगाएर।
So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै फिट अनि फाइन छु होइन। हामी चाहिँ भर्खरै खानासाना खाएर रेडी सेडी भएर हामी बसेको चाहिँ यहाँ दाइहरू चाहिँ रेडी भएर निस्किसक्नुभयो। अनि आज चाहिँ फाइनली स्पेसल खासमा 11 बजे ल्यान्ड हुने होइन, 11:30 भइसकेछ कि 11 बजे आउनु हुने हो दाइ। खासमा चाहिँ हाम्रो लिल बहादुर थापा दाइ आउँदै हुनुहुन्छ, एकदमै समाजसेवी, दिनदुखीको भगवान् भनौँ न होइन, यस्तो मनकारी हुनुहुन्छ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ आज। उहाँलाई चाहिँ स्पेसल के अरे स्वागत गर्नेवाला छौँ कि हामी चाहिँ। दाइ चाहिँ रेडी भएर निस्किसक्नुभयो। एयरपोर्ट चाहिँ यहीँ नजिकै छ, हामी एयरपोर्टको नजिकै बसेको, यस्तो रिसिभ गर्न सजिलो हुन्छ नि त, त्यही भएर। अब चाहिँ झोला सोला सामान प्याक भइसक्यो, निस्किहाल्नु पर्ने हुन्छ, ढिलो भइसक्यो। सो गाइज हामी चाहिँ रेडी भएर निस्किसक्यो, तलदेखि माथिसम्म टक्क पुरा पुरा डन पारा हिँड्यो कि कोट लाएर आज त हो हो।
टप टप टप।
म तलदेखि कि तर यो भएन, बिस्को बिस्को त हुँदै भएन।
जे हुनु पर्छ
यस्तो गर्नु के साथै तपाईँको सर्ट यता यो उता लाम्रो र टक्क मिल्छ बल्ल।
सुरुमा सोल्टीले के गर्यो, यस्तो ठिक नर्मल ठिक हुन्छ भनेर ल्या हो, लाएर लास्टमा बिल लगाउनु।
कसले? मैले
दाईको भलो होस्, दाई ह्यान्डसम होस् भन्ने त छैन मना यार।
हुन त मैले चाहिँ भनेको
कोही बाहिर केटीसँग बोलाउने सहन छिटो गरेर कुरो यसरी लाउँछ मासाले।
के कुरा लाउने कुरा
अब तपाईँको दिन गयो, पुरै मेरो जमाना भन्छ सोल्टीले यार, बात पारो यार।
अघि यहाँ मुख धुँदा चाहिँ यस्तो पोतार्दै हो क्या, रातो भयो।
सिधै भन न, हिँडेर डेटिङ गएको थिएँ कोतारी भनेर के त झुटो बोल्छ यार।
कहाँ गएको थिएँ, कहाँ गएको थिएँ?
के छ यार,
बिल्ला नगर्नुहोस् यहाँ, अघि यो साबुन लड्केर
काठमाडौँ केटीले गाउँ केटीले चाहिँ कोपार्ने छन् यार।
त्यस्तो त बिल्ला गर्ने काम नगर्नु।
गाउँ केटीले बरु तिमीलाई माया गर्थे यार, यहाँको त कोपार्ने छन् यार।
अघि यो भर्खर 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 यता मुख धुँदा हो, त्यो बिल्ला नगर्नुहोस्। यहाँ चाहिँ यहाँ मास्तिर हो एयरपोर्ट चाहिँ। अब खासमा चाहिँ
हाम्रो घर माथितिर छ क्या प्लेन उड्ने ठाउँ र ल्यान्डिङ हुने ठाउँ।
दाइ चाहिँ खासमा 11 बजे भनेको 12 बज्न लागिसक्यो। ए भरे बुढो फेरि भाग्नु होला फेरि।
फेरि अमेरिका जानु त
खतरा खतरा बनिन्छ त यार काठमाडौँमा।
फेरि अलिकति लगाइन्छ भाइ,
यत्तिकै चाहिँ हुनुपर्छ बालन भएपछि।
बालन भएपछि यति हुनुपर्छ।
पहिला लास्टै खतम थियो नि, नाली गनाउने हो किन आइसोर भन्ने हुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो छैन, सफा एकदम स्पेसल। साथीहरू हामी चाहिँ आइयो टक्क। यताबाट त होइन हामी जाने,
उता किन घुम्ने र? प्रवेश निषेध लेखेको, प्रवेश निषेध लेखेको।
प्रवेश निषेध। उताबाट आउन चाहिँ मिल्छ, यताबाट जान मिल्दैन। हामी जाने चाहिँ उता परबाट।
नो इन्ट्री है,
भिआइपी भित्र आउनु मिल्ने,
नो एन्ट्री। भिआइपी आउने उताबाट आउने चाहिँ पाउँछ।
भिआइपी भित्र छिर्ने आउनु पाइन्छ यताबाट, नत्र भने उतै हो।
हामी चाहिँ टक्क छिर्यो है, तर एयरपोर्ट ल्यान्ड भयो कि नै भन्ने हो। लत्तै भाग्नु अनि त फेरि सही त हिँड्नुहुन्छ।
ए हामी त अब एयरपोर्टमा हाम्रो
ल्यान्ड त भयो होला अघि नै, हामीले कुरिरहेको छौँ है त।
गरौँ न त।
ल जताबाट आउनु पनि पाएन, यताबाट पनि छ, यताबाट पनि छ, उता भित्रबाट पनि छ, जताबाट आउनु पनि पाउनु। म देखेको आइहाल्नु।
होइन त्यसले खिच्छ, त्यसले कता लाने यार, गाडीमा राख्ने कता लाने?
जताबाट गयो नि हुन्छ।
उता गाडीमा गाडी छ होला होइन?
प्रकाश दाइ भरे
घुम्दैन के
एक्लै त हुँदैन कि, खस्न लाग्यो।
हुँदै हुँदैन।
कता लाने हो?
यता लानु
गाडी कता छ?
पुरा भिडभाड छ यहाँ चाहिँ। कस्तो लाग्यो यात्रा दाइ? कस्तो भयो?
खुसी पनि भयो, दुःख पनि भयो।
म यहाँनिरबाट बोकाउनु लाग्छ भाइ।
ठिकै भयो, हिजो राति आएको भयो, अस्तव्यस्त हुन्छ होला।
त्यो 2 वर्षपछि आउनु भयो।
चाहिँ नेपाल आइसके पछाडि उहाँले अहिले चाहिँ दुईवटा घरहरू दिन दुखीको लागि बनाउँदै हुनुहुन्छ र यो नेपालमा आएपछि उहाँले त्यो घर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, उद्घाटन गर्दै हुनुहुन्छ र सँगै सानसाना ती दिन दुखीहरूको लागि दसैँ तिहारदेखि लिएर खर्चको कुराहरू त धेरै नै गर्नुहुन्छ हामीलाई आशा छ। यो झन्डा अमेरिकासम्म फर्फराइरहनु भएको छ, यो झन्डा कहिले पनि झुक्न नपाओस् यही शुभकामना छ। दिनदुखी जबसम्म लिलबहादुर थापा रहनुहुन्छ तबसम्म दिनदुखीहरू कहिले पनि दुःख पाएर बस्नुपर्ने अवस्था कहिले नआओस्। नेपालको झन्डाले उहाँलाई सम्मान
ल दाइलाई घरमा स्वागत स्वरूप
ल स्वागत छ हाम्रो चाहिँ यहाँ हाम्रो भान्जा भान्जीले स्वागत गर्दै हुनुहुन्छ लिलबहादुर सरलाई।
एकदम यहाँ केक काटिदिँदैछ। ओसीको चाहिँ के हो?
बोल्नु भन्नु है।
ल ल ताली ताली ताली।
अब हेर बाबु,
welcome छ दाइलाई।
नेपाल मामा
भोलि आइज यहाँ।
र welcome.
दाइ हिजो आउनुहुन्छ भनेर फादर्स डेको दिन
आज बासी बास।
बासी फादर डे हामीले आजै हिजोकै
प्लेनले त्यस्तै गरेर भन्दाखेरि आज भयो नि।
कहिले कसो
होइन, तयारी त हिजोकै हो
सम्झ्यौँ अब हामीले।
हिजोकै सम्झेँ हो।
नि, कसरी बासी भएर।
के काटी काटी लाग्दैछ?
टिका कस्तो गिलो बनाएको मामा?
हल्का लगाइदिँदा हुन्छ।
एकदमै स्वागत गऱ्यौँ। केक काट्ने।
उसलाई ओढाइदिएन।
ए सरी, उता छ। यस।
के काट्ने?
के काट्नु
ल काट्नु।
म काट्ने के भने निकाल्ने एउटा?
हुन्छ, उता छ
ल नेपालमा स्वागत छ लिलबहादुर दाईलाई।
निकालेर सबैलाई।
ठिक छ।
त्यो बाँकी कुरा राख्नु
प्लेटहरूभित्र नफुकाल्ने।
अरू काटेको खाँदिनँ हो।
कस्तो पानी आएर चाहिँ भर्खर भर्खर होइन, मौसम क्या सफा।
पानी
सो गाइज हामी एकछिन रेस्ट गरेर दाइको घर। अब चाहिँ यस्तो बाहिर एक ठाउँ प्रोग्राम रहेछ, त्यहाँ बोलाएर चाहिँ त्यहाँ जान लाग्यो होइन। कस्तो ह्यान्डसम देखिने अम्बो। यो चाहिँ हाम्रो लिल दाइको भान्जीको घर।
यस्तो यस्तो क्या, यस्तो क्या, मन जान लाग्यो हो क्या?
कस्तो दामी देखिरहेको छ। केटाहरू चाहिँ मजाले डाउन बनाएको बसेर क्या सफा भएछ, भर्खरै पानी आएर भित्र आयो। वाह स्विमिङ पुल त पौडिने होइन, पौडीमै
स्विमिङ पुल फङ्गा लाग्यो
दामी छ त।
के त्यो मेला फङ्गा।
रमाइलो रहेछ त। डान्स हो।
डान्स।
सो गाइस यहाँ चाहिँ डान्स कम्पिटिसन रहेछ कि।
व्यक्ति हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँले हरेक दिन दुखीहरूलाई यति धेरै सहयोग गर्नुहुन्छ। अमेरिकादेखि अमेरिका जस्तो सात समुद्र पारी बस्नु भएर नेपालमा यति धेरै सहयोग गर्नुहुन्छ। None other than our handsome दाजु, म चाहिँ ह्यान्डसम दाजु भन्छु उहाँलाई,
उहाँ हुनुहुन्छ
लील बहादुर थापा मगर।
लीलबहादुर थापा मगर। उहाँलाई जोरदार तालीले स्वागत गरौँ
Let's welcome, एकदमै जोरदार तालीका साथमा।
र उहाँलाई खादा लगाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ हाम्रो लागि एकदमै स्पेसल व्यक्ति हुनुहुन्छ। उहाँले साँच्चै नै अघि नै मैले भने अनुसार हरेक दिन दुखीहरूको उहाँले मनदेखि नै सहयोग गर्नुहुन्छ, विकट विकट ठाउँमा पनि, होइन सर?
पक्कै पनि विभिन्न ठाउँमा दिन दुखीहरूको लागि भगवान स्वरूप उहाँहरू उभिनु भएको छ। उहाँको लागि पक्कै पनि यति तालीले पुग्छ। त्यस्तै गरी आसन ग्रहणकै क्रममा अगाडि जोड्न चाहन्छु जिटिभी नेपाल न्युजका अध्यक्ष दीपक नेपाली लगायत उहाँको सिङ्गो टिमलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्णलाई खादा लगाएर सम्मान गरिदिनुको लागि सविनम्र अनुरोध गर्न चाहन्छौँ।
सो अल राइट गाइज, हाम्रो चाहिँ दिउँसभरिको काम चाहिँ बल्ल बल्ल भइयो। धेरै काम थियो, धेरै बाहिर डुल्नु पर्ने थियो, धेरै काम भइयो। खाना खाने टाइम भइसक्यो। आज चाहिँ हामी स्पेसल ठाउँमा आउँदैछौँ कि स्पेसल ठाउँमा खाना खान आएको। डाक्टर दाईहरू हुनुहुन्छ। खाना आइसक्यो, थकाली खाना होइन, थकाली खाना।
यस।
खानासाना खाएर पनि आइयो। दाइ चाहिँ उतै बस्नुभयो होइन, हामी चाहिँ हिजो बसेको रुममा आइयो। खानासाना उतै खाएर आयो। अब सुत्नुपर्छ होइन, भोलि फेरि घर फर्किनु पर्ने छ, 10 बजेको फ्लाइट छ। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon. Video कस्तो लाग्छ कमेन्ट गर्नु, राम्रो लाग्छ भने सब्सक्राइब पनि गर्नुहोस्। बाई।